हेलो साथीहरू, welcome to my channel. म चाहिँ उपेश र जापानमा काम गर्दैछु। आज चाहिँ कुरा गरौँ यो जापानमा तपाईँ काम गर्दै हुनुहुन्छ कुनै कम्पनीमा र कम्पनी चेन्ज गर्नु पर्यो, जब चेन्ज गर्नु पर्यो कुनै पनि रिजनले भने के कसो गर्ने भनेर छलफल गर्छौँ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। अनि यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न पनि नभुल्नु होला। अब आज चाहिँ सिधै विषयवस्तुतर्फ गइहालौँ है त। जब चेन्ज गर्नुको लागि सुरुमै चाहिने भनेको त रेज्युमी हो। रेज्युमी एकदम तयारी गरेर अब तयारी अवस्थामा राख्नु पर्यो। तपाईँ जब चेन्ज गर्ने सोच्दै हुनुहुन्छ अथवा जब तपाईँको कुनै कारणले छुटिसक्यो, दुवै केसमा तपाईँलाई चाहिने भनेको त मेनली रेज्युमी हो। रेज्युमी रेडी गर्नु पर्यो। जापानमा चाहिँ दुई थरी हुन्छ है रेज्युमीहरू। एउटा हुन्छ रिरेक्सियो भन्छ, त्यसमा चाहिँ तपाईँको पर्सनल इन्फर्मेसनहरू लेखेर राख्ने अनि त्यस पछाडि कम्पनीको तपाईँले काम कहाँ कहाँ काम गर्नुभएको छ एक्सपिरियन्सहरू हल्का मात्रै लेख्ने हुन्छ। अर्को चाहिँ हुन्छ सोकुमु केइरेक्सियो हुन्छ, त्यसमा चाहिँ तपाईँले गर्नुभएको वर्क एक्सपिरियन्स कामको चाहिँ एकदम डिटेलली लेख्नुपर्ने हुन्छ। त्यो दुवै एकदम तयारी गरेर राख्नुपर्ने हुन्छ, दुवै चाहिन्छ, यहाँ माग्छ नै दुवै। त्यस पछाडि अब तपाईँले दोस्रो गर्नुपर्ने भनेको चाहिँ तपाईँको जब छुटिसक्यो भने चाहिँ तपाईँले 14 दिनभित्र इमिग्रेसनमा गएर जानकारी दिनुपर्छ कि मेरो जब छुट्यो, म अर्को जब खोज्दैछु भन्ने टाइपको जानकारी दिनुपर्छ। अनि जब चेन्ज गर्ने सोच्दै हुनुहुन्छ भने त त्यो गर्नु परेन। अब तेस्रो भनेको चाहिँ तपाईँले अब जापान आएर काम गर्दै कति गरेर जब छुटेको हो त्यसमा पनि भर पर्छ। र तपाईँले 6 महिना चाहिँ कन्टिन्यू यो कोयो होकेनको पैसा तिर्नुभएको छ भने तपाईँलाई इम्प्लोइमेन्ट इन्सुरेन्स बापत त्यो पैसा पनि आउने भएकोले हेलो वर्क जानु होला। हेलो वर्क गएपछि सबै प्रोसेसहरू हेलो वर्कबाटै हुन्छ, त्यही भएर हेलो वर्क जान नभुल्नु होला। हेलो वर्क चाहिँ तपाईँ बस्नुभएको सियाक्सो अथवा कुयाक्सोमा जानुभयो भने कहाँ छ अथवा तपाईँले अलरेडी आफू बसेको ठाउँको सर्च गरेर पनि जान सक्नुहुन्छ। त्यसरी तपाईँले अनइम्प्लोइमेन्ट बेनिफिटको पैसा पनि पाउन सक्नुहुन्छ। र त्यहाँ गएर पैसा मात्रै होइन कि तपाईँलाई जबहरू इन्ट्रोड्युस पनि गराइदिन्छ। तपाईँको अब कुन भिसामा हुनुहुन्छ त्यही अनुसारको अरू जबहरू पनि इन्ट्रोड्युस गराइदिन्छ। र अब यो इमिग्रेसनमा जानकारी दिनको लागि चाहिँ तपाईँ अब आफै इमिग्रेसन जानुभयो भने पनि हुन्छ, पोस्टबाट पनि तपाईँले फर्म भरेर पठाउन सक्नुहुन्छ अथवा अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ। अनलाइन अप्लाई गर्ने लिङ्क चाहिँ मैले त्यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट प्रोफाइल बनाएर जानकारी दिने काम पनि गर्न सकिन्छ। अब यो हेलोवर्कमा जानु भइसकेपछि चाहिँ हेलोवर्कले काम खोजिदिन सहयोग गर्छ। तपाईँले अब आफ्नो रेज्युमीहरू त्यहाँ बुझाउनुहुन्छ र काम कस्तो खाले गर्नु चाहिराख्नु भएको हो त्यो त्यहाँ जानकारी दिएपछि उनीहरूले काम खोजिदिन सहयोग गर्छ। तपाईँको यो के अरे हेलोवर्कबाट आउने पैसा आए पनि नआए पनि, आउने कन्डिसन भए पनि नआउने कन्डिसन भयो भने पनि तपाईँ त्यहाँ गएर काम खोज्न सहयोगको लागि चाहिँ त्यहाँ जान सक्नुहुन्छ। बेनिफिट आउनेछ भने त झन् राम्रो भएको, दुवै काम एकै ठाउँबाट हुन्छ। अब हेलोको मात्रै भर परेर त भएन, अब आफैले पनि खोज्नु पर्यो। ल्याङ्ग्वेज तपाईँलाई आउँछ त्यसमा समस्या छैन भने त कुनै समस्या छैन। जापानमा जब खोज्ने धेरै एजेन्टहरू छन्, धेरै वेबसाइटहरू छन्, आफैले खोज्न सक्नुहुन्छ। ल्याङ्ग्वेज नआउँदा चाहिँ अलिक समस्या हुन्छ है। अब ल्याङ्ग्वेज नआउँदा चाहिँ कसरी खोज्ने त जब? अब मेनली जब खोज्नलाई अब एजेन्टहरूबाटै जाने चाहिँ बेस्ट हो जस्तो मलाई लाग्छ, किनकि यहाँ अब आफै जाँदा पनि खासै लिइहाल्दैन, त्यही भएर एजेन्टहरूबाट जानुपर्छ। एजेन्टहरू चाहिँ अब तपाईँ अहिले मानौँ भर्खरै छुटेको कम्पनी चाहिँ हाकेन कम्पनी हो भने उसैले पनि खोजिदिन सक्छ, अब उसैको मात्रै भर पर पनि भएन, अब आफूले पनि खोज्न सुरु गर्नु पर्यो। आफूले खोज्न सुरु गर्दा चाहिँ अब आफैले जब साइटहरूमा, जब पोर्टलहरूमा गएर प्रोफाइल बनाएर त्यहाँबाट अप्लाई गर्दा पनि भयो। अब त्यसरी अप्लाई गर्दा चाहिँ लिने चान्स अब ल्याङ्ग्वेज पनि खासै हुँदैन अनि एक्सपिरियन्स पनि भएको देख्दैन भने त हामीलाई इन्टरभ्यूमा बोलाउँदै बोलाउँदैन। त्यही भएर बेस्ट अप्सन चाहिँ एजेन्ट नै हो जस्तो मलाई लाग्छ कि। अनि एजेन्टहरू चाहिँ कहाँ पत्ता लाग्छन् त भन्दाखेरि अब त्यही जब सर्च गर्ने पोर्टलहरूमै जानुभयो भने पनि त्यहाँ पनि एजेन्टहरू भेटिन्छ। र अर्को एजेन्ट भेटिने एकदम मेन ठाउँ भनेको चाहिँ लिङ्कडिन हो। विशेष त यो इन्जिनियरिङ र आइटीमा काम गर्दै हुने साथीहरूको लागि चाहिँ म लिङ्कडिन चाहिँ एकदमै रिकमेन्ड गर्छु। लिङ्कडिनमा पनि जबहरू टन्नै आउँछ। त्यस पछाडि अब तपाईँले त्यहाँ जबहरू सर्च गर्दै अप्लाई गर्न सक्नुहुने भयो। अनि त्यस पछाडि त्यहाँ भनेको रिक्रुटरहरू हुन्छ, यो जापानमा यो एजेन्ट रिक्रुटरहरूको एकदमै त्यहाँ प्रोफाइलहरू हुन्छ। उनीहरूलाई अब मेसेज गर्नु पर्यो, कनेक्सन बढाउनु पर्यो आफ्नो, अनि उनीहरूलाई मलाई यस्तो यस्तो जब चाहिएको छ खोजिदिन सक्छस् भनेर अब मेसेज गर्नु पर्यो सबैजनालाई। अनि त्यस पछाडि आफ्नो रेज्युमीहरू त्यहाँ पठाउनु पर्यो।
यो रिक्रुटरहरू अथवा एजेन्टहरू टन्नै हुन्छ क्या लिङ्कडिनमा। म यहाँ केही स्क्रिनमा राखिदिन्छु, हेर्नु है त। अब लिङ्कडिन बाहेक चाहिँ यो बाइलिङ्गुअल रिक्रुटरहरूमा फेमस भनेको चाहिँ एउटा रोबर्ट वाल्टर्स छ, अर्को माइकल पेज छ, अर्को थर्डमा चाहिँ छ रोबर्ट हाल्फ भन्ने। अब यो तिनटैमा गएर त्यहाँ पनि प्रोफाइल बनाउनु भयो, आफूलाई मन लागेको जब अप्लाई गर्दै जानुहोस्, त्यहाँ पनि कोहीसँग कनेक्ट गर्नुहोस् अनि कुरा गर्दै जानुहोला। अप्लाई सबैतिर धेरैतिर गर्नुहोला। अनि त्यस पछाडि अब मेन कुरो चाहिँ तपाईँले भन्नुहुन्छ भनेपछि यी सबै एजेन्ट हुन्, यिनीहरूसँग काम, यिनीहरूको कम्पनी भनेको काम इन्ट्रोड्युस गराइदिने, यिनीहरूको कम्पनीको काम भनेको चाहिँ इन्ट्रोड्युस गराइदिने भएको भएर तपाईँले आज यिनीहरूलाई जानकारी दिनुभयो, अब यिनीहरूले एक दुई हप्तामा काम खोजिहाल्ने भन्ने चाहिँ हुँदैन, टाइम लाग्छ। त्यही एक महिना, डेढ महिना, 2 महिना, अझ बढी पनि लाग्न सक्छ। त्यही भएर सबैतिर तपाईँले जति धेरै ठाउँतिर रेज्युम पठाउनुहुन्छ त्यतितिर काम पाउने चान्स बढी हुँदै जाने भयो। र नयाँ काम खोज्दाखेरि चाहिँ अब तपाईँको भिसामा भएको वर्क डिस्क्रिप्सनभन्दा बाहिर गएर तपाईँले काम नखोज्दा एकदमै राम्रो। तपाईँ IT engineer हुनुहुन्छ भने अब त्यही रिलेटेड काम खोज्नुहोला। र तपाईँको काम चाहिँ अब होटेलको स्पेसलाइजेसन हो र होटेलतिरै काम गर्नुहुन्छ भने अब त्यही अनुसारको काम खोज्दै जानुहोला। तपाईँसँग केही प्रश्नहरू छन् भने तल कमेन्टमा लेख्नुहोला, म थाहा भएसम्म हरेकको एन्सर दिने कोसिस गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।